प्रतिमा तामाङलाई चिन्नुहुन्छ?
हजुर चिन्छु।
कसरी चिन्नुहुन्छ?
उहाँको कान्छी छोरी आउनु भएको थियो पहिला पनि, मेरो कान्छी छोरी हो भन्नुहुन्थ्यो उहाँले, अनि देखेको पनि छु, चिनेको पनि छु।
हरि उदासीलाई यहाँ घरमा ज्वाइँ साहब भनेरै सत्कार भयो कि कोही साथी इष्टमित्र भनेर सत्कार भयो?
होइन, त्यस्तो साथी भन्नु मेरो छोरी ज्वाइँ नै भन्नुहुन्थ्यो उहाँले। त्यो त अहिलेको कुरा सरसर्ती हेर्दाखेरि म त के बुझ्यो भने उहाँले जहाँ पनि बिहे गर्दै छोड्दै हिँड्ने गर्नु हुँदो रहेछ होइन। अनि त्यस्तो भयो भने त कतिको नागरिकता बन्दैन बन्दैन ठेगान छैन, बनाउनेले बनाइदिनु पर्यो, उहाँले पाउनु पर्यो अधिकार, के हो, नागरिकता बनाउन पाउनु पर्यो, वीरता गर्न पाउनु पर्यो। अब उहाँको दुईवटा सन्तान पनि देखेको छु मैले, बाबु बोकेर आउनुभएको थियो, उहाँकै हो, हामीले देख्दासम्म थाहा छ। अब
हरि उदासी तपाईँको ज्वाइँ हो कि होइन?
छिमेकी ज्वाइँ भनौँ न, अब 12-13 वर्ष भयो उसले बिहा गरेको, बच्चा पनि छ होइन।
यो घर हरि उदासीको ससुराली घर हो त?
ससुराली घर अब उसको बिहे ससुराली घर बच्चा भयो उसको, ऊ आफै ससुराली भनेर आइसकेपछि ससुराली घर भएन र चाडपर्वमा आउने बच्चा छ उसको।
प्रतिमा तामाङको बुवा आमाहरू चाहिँ सबैले अस्ट्रेलियामा हो?
हजुर, उहाँहरू उतै हुनुहुन्छ। अब उहाँको छोरा उता भएको हुनाले केही समय भयो उहाँहरू दुईजना अस्ट्रेलिया जानुभएको।
वडा नम्बर 4 नै बस्ने परिमाया तामाङलाई चिन्नुहुन्छ?
चिन्छु। उहाँ चाहिँ अब हाम्रो चाहिँ माछा पालनको चाहिँ साझेदारी चाहिँ पार्टनर पनि हुनुहुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा आज हामी यो कुरा अहिलेसम्म हामीले बोलेका थिएनौँ। आज हामी केही कुरा भन्न गइरहेका छौँ। विषय रहेको छ हरि उदासी र प्रतिमा तामाङ बीच जुन खालका अहिले कुराहरू विषयहरू बाहिर आइरहेका छन्, यही विषय प्रसङ्गलाई जोडेर आज यहाँहरू समक्ष हामी केही भिडियोका केही दृश्यहरू र त्यससँग जोडिएका केही व्यक्तिका कुराहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र ती कुराहरू सम्भवतः आज यहाँहरूका लागि नयाँ पनि हुन सक्छन्। प्रसङ्ग हामी कहाँनिर जोड्दैछौँ भने अहिले कतिपयले भन्दै हुनुहुन्छ प्रतिमा तामाङको अन्तर्वार्ता हेडलाइन नेपालले लिनु पर्यो। प्रतिमा तामाङको अन्तर्वार्ता हेडलाइन नेपालमा किन आएन? प्रतिमा तामाङको हेडलाइन नेपालमा अन्तर्वार्ता नआउनुको कारण हेडलाइन नेपाल कतै हरि उदासीको पक्षमा त होइन? यस्ता खालका प्रश्नहरू तेर्सिएका छन्। त्यसको जवाफ आज हामी यहाँहरूलाई सत्य तथ्य उजागर गर्दैछौँ। दर्शकवृन्द, यहाँहरूलाई पनि थाहा होला, युट्युबमा कुनै पनि विषय आयो भने, कुनै पनि कन्टेन्ट आयो भने कसले पहिला ती विषय, ती कन्टेन्टलाई आफ्नो युट्युबमा प्रसारण गर्ने भनेर होडबाजी नै चल्छ। यस अर्थमा हामी यो कुरा जोड्दैछौँ कि हरि उदासीको र प्रतिमा तामाङको जब विषय आयो, हरि उदासीजीको उहाँका भनाइहरू, उहाँसँग गरिएका कुराकानीहरू हामीले खिच्यौँ, रेकर्ड गऱ्यौँ। त्यो दिन हेडलाइन नेपालले मात्र हरि उदासीजीको कुरा खिचेन, त्यो दिन थुप्रैजना युट्युबर साथीहरूले पनि उहाँका भनाइहरू खिच्नुभयो। उहाँहरू प्राय सबैले त्यो खिचिएको त्यो भिडियो, हरि उदासीको त्यो भनाइहरू आआफ्नो युट्युब च्यानलमा प्रसारण पनि गर्नुभयो। तर हेडलाइन नेपालले हरि उदासीको त्यो भिडियो 4 दिनसम्म पनि प्रसारण गरेन। हरि उदासी र प्रतिमा तामाङका कुराहरू 20औं, 50औं, 100औं युट्युब च्यानलहरूमा त्यस बेलासम्म आइसकेका थिए। हरि उदासीको त्यो भिडियो हामीले 4 दिनसम्म यस कारणले रोक्यौँ कि हामीलाई पनि लागेको थियो कि प्रतिमा तामाङले न्याय पाउनुपर्छ, र अहिले पनि हामी भन्छौँ, कानुनी रूपमा कानुनभन्दा माथि कोही पनि छैन। त्यस कारणले गर्दा कानुनले जे जति अधिकार प्रतिमाजीलाई दिन्छ त्यो अधिकार प्रतिमाजीले प्राप्त गर्नुपर्छ भनेर आजको दिनसम्म पनि हामी लागिरहेका छौँ। 4 दिनसम्म हामीले हरि उदासीजीको होइन, त्योभन्दा अगाडि प्रतिमाजीको कुराहरू सुन्ने, उहाँका विचारहरू प्रसारण गर्ने र त्यस पश्चात मात्र प्रतिमाजीका कुरा सुनेपछि मात्र हामीलाई हरि उदासीजीको त्यो भिडियो उचित लाग्यो भने प्रसारण गर्ने भनेर हामीले 4 दिनसम्म होल्ड गऱ्यौँ, प्रसारण गरेनौँ त्यो भिडियो। यो बारेमा जानकारी अहिले हामीलाई हेरिरहनुहुने र त्यो दिन राति हरि उदासीजीको भिडियो उहाँका भनाइ खिचेर हाल्ने युट्युब साथीहरू पनि त्यसको प्रत्यक्ष उहाँहरू पनि एउटा साक्षी हुनुहुन्छ। उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। र कतिपय युट्युबर साथीले त मलाई सोध्नु पनि भयो, त्यो दिनको भिडियो हरि उदासीजीको आज 2-3 दिन भइसक्यो, हेडलाइन नेपालले किन प्रसारण गरेन सर भनेर मलाई सोध्नु पनि भयो। तर पनि उहाँहरूलाई हामीले मुसुक्क हाँसेर खासै कुराहरू बताएनौँ। हामीले निरन्तर प्रतिमाजीलाई हामीले फलो गरिरहेका थियौँ। प्रतिमाजीले हेडलाइन नेपालका रिपोर्टरलाई म बोल्छु आउनुहोस् भनेर बोलाउनु भयो, तर स्विच अफ गरेर उहाँ बसिदिनु भयो। हामी आश्चर्यचकितमा पऱ्यौँ, आखिर प्रतिमा तामाङ हेडलाइन नेपालमा आफ्नो अन्तर्वार्ता दिन किन चाहना गरिरहनु भएको छैन? आखिर प्रतिमा तामाङ यसरी हेडलाइनमा आउँदै नआउने गरी, जबकि त्यो मितिसम्म हेडलाइन नेपालमा हरि उदासीजीको अन्तर्वार्ता गएकै थिएन र पनि उहाँले किन यसरी चाहिँ हेडलाइन नेपाललाई अस्वीकार गरिरहनु भएको छ? हामीले यो कुरा बुझ्न सकेनौँ। तर पनि एउटा मिडियाको धर्म हो, कुनै एउटा इस्यु बजारमा आइसकेपछि कसैले, कुनै व्यक्तिले, त्योसँग जोडिएका व्यक्तिले रोक्छ भने, रोक्न चाहन्छ भने मिडियाले रोकेर बस्न सकिरहने अवस्था त रहँदैन। हामीले तछाड मछाड गरेर हामीले ल्याएको र हालेको भिडियो पनि होइन। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्यो अब यो हामी प्रसारण गरौँ, त्यस पश्चात पक्कै पनि प्रतिमाजी आउनुहुनेछ। त्यस पश्चात पनि हामीले प्रतिमाजीलाई बारम्बार प्रयास गरिरहेका छौँ। म नाम भन्दिनँ, तर युट्युबमै नाम कमाएका, आफूलाई स्थापित गरेका युट्युबर साथीहरू पनि यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ। उहाँहरूसँग यति बेला पनि मेरो दोहोरो संवाद भइरहेको छ र उहाँहरूले भनिरहनु भएको छ, साँच्चै प्रतिमाजी तपाईँकोमा किन जान्न मानिरहनु भएको छैन, हेडलाइनमा जान किन मानिरहनु भएको छैन भनेर उहाँहरू आफै पनि आश्चर्यचकितमा पर्नु भएको छ। तर हामीले बुझ्दै गयौँ, बुझ्दै गयौँ, बुझ्दै गएपछि प्रतिमा तामाङलाई हेडलाइन नेपालमा जानबाट रोक्ने, त्यो रोकेपछि दर्शकहरूले हेडलाइन नेपाललाई आरोप लगाउने भए, आखिर प्रतिमा तामाङका विचारहरू हेडलाइन नेपालले किन ल्याएन, अन्यत्रको विचार मात्र किन ल्याइराखेको छ? यसरी प्रतिमा तामाङको अन्तर्वार्ता हेडलाइन नेपालमा नआएपछि हेडलाइन नेपाललाई बदनाम गराउन सकिन्छ, एकपक्षीय रूपमा हरि उदासीको पक्षमा मात्र हेडलाइन नेपाल जस्तो एउटा च्यानलले निरन्तर समाज प्रवाह गरेको देखाउन सकिन्छ भनेर केही व्यक्तिहरू सुनियोजित ढङ्गबाट लागेको कुरा यति बेला हामीलाई जानकारीमा आइरहेको छ। यो कुराको पर्दाफास पनि हामीसँग यदि प्रमाण प्राप्त भएछ भने हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तर एउटा प्रश्न चाहिँ अहिले पनि छ, आखिर प्रतिमा तामाङ हेडलाइन नेपालमा नआउनुको पछाडिको कारण के हो? कतिपय साथीहरूले भन्दैछन् अहिले यो जुन इस्यु आइरहेको छ यो इस्युको पछाडि धेरै खालका कुराहरू छन्। प्रतिमा तामाङको न्यायको लागि, प्रतिमा तामाङले कानुन अनुसार उहाँले पाउनुपर्ने राइट्सको लागि उहाँ यहाँ नआए पनि हामी प्रतिबद्ध छौँ, वचनबद्ध छौँ, न्यायको लागि हेडलाइन नेपाल लड्नेछ। तर अहिले यो जसरी इस्युहरू आइरहेका छ, कतिपय व्यक्तिहरू यति बेला देशमा भएका भ्रष्टाचार, एमसीसी प्रकरण लगायतको सीमा विवाद लगायतको विषय, जुन विषयहरूलाई अहिले ओझेलमा पारेर युट्युब च्यानलहरू सबैलाई र दर्शकलाई पनि यो इस्युमा आकर्षित गरेर ओझेलमा पार्ने प्रयास भइरहेको छ। जुन इस्यु यो इस्युभन्दा देशको लागि, जनताको लागि कयौँ गुणा बलियो इस्यु हो। त्यति मात्र होइन, केही यस्ता व्यक्ति जो व्यक्ति हिजोको दिनमा नक्कली सांसद बनेर हिँडे, जो व्यक्तिले महिलाहरूलाई दुरुत्साहन गरे, महिलाहरू आफै बोलिरहनु भएको छ, कैयौँ व्यक्तिहरूलाई ठगी धन्दा गरे, त्यस्ता व्यक्तिहरू यति बेला प्रतिमा तामाङको पक्षमा बोल्ने तर प्रतिमा तामाङलाई न्याय दिलाउने भन्दा पनि आफ्नो बिग्रिएको छविलाई सुमधुर बनाउनको लागि म फटा होइन भनेर राष्ट्रिय गुन्डाको रूपमा चिनिसकेका व्यक्तिहरू यति बेला आफ्नो छविलाई सुमधुर गर्नको लागि पनि प्रतिमा तामाङलाई विभिन्न किसिमले म्यानुपुलेट गरेर अहिले अगाडि बढिरहेका छन् भन्ने जानकारी पनि हामीलाई आइरहेको छ। यसको पनि सत्य तथ्यको खोजीमा हामी लागिरहेका छौँ। अब हामी आज एउटा यस्तो भिडियो डिस्क्लोज गर्दैछौँ यहाँहरू समक्ष। प्रतिमाजीले कतिपय अवस्थामा अन्तर्वार्तामा उहाँले आफ्ना कुराहरू राख्नुभएको छ, उहाँका पक्षमा बोल्नेहरूले पनि कतिपय यस्ता कुरा बोल्नुभएको छ। प्रतिमा तामाङलाई यति बेला अन्याय भएको छ। प्रतिमा तामाङ एउटा सोझी केटी हुनुहुन्छ, आर्थिक अवस्था पनि कमजोर भएको महिला हुनुहुन्छ। उहाँलाई त्यस्तै परे गुम्बामा राख्ने सम्मको योजना गरिँदैछ भन्ने जानकारी पनि हामीलाई आएको छ। वास्तवमा प्रतिमा तामाङ कस्तो परिवार, उहाँको परिवारको ब्याकग्राउन्ड कस्तो हो, कस्तो फ्यामिलीमा हुर्किनु भएको व्यक्ति हो, के साँच्चै उहाँ एउटा आर्थिक अवस्था कमजोर भएको दयनीय अवस्थाको परिवारबाट हुर्किनु भएको व्यक्ति हो? वास्तवमा के हो त? सबै कुराहरू मिडियामा आए, धेरै कुराहरू मिडियामा आए, तर उहाँको परिवारका सदस्यहरूले कसरी हेरिरहेका छन्, उहाँको परिवारको फ्यामिलीको स्ट्याटस के थियो, यी कुराहरू चाहिँ हामीले आएको पाएनौँ। त्यसैले हामीले प्रतिमाजीको गृह जिल्ला नुवाकोट गयौँ र उहाँको नुवाकोटको सदरमुकाम विदुर नगरपालिका वडा नम्बर 4 मा हामी पुग्यौँ। प्रतिमाजीको परिवारको फाइनेन्सियल स्ट्याटस बुझ्नको लागि त्यहाँ पुग्दा विदुर नगरपालिका वडा नम्बर 4 मा 3 तले घर, 10-12 वटा कोठा, सटर सहितको घर हामीले प्राप्त गऱ्यौँ र त्यो घर उहाँको माताको नाममा रहेको पनि हामीले त्यहाँको वडा कार्यालयबाट त्यो जानकारी पनि हामीलाई प्राप्त भयो। अब उहाँको परिवारका अन्य सदस्यहरू को को हुनुहुन्छ भन्दा उहाँका एकजना दिदी हुनुहुँदो रहेछ, उहाँको एकजना भाइ पनि हुनुहुँदो रहेछ। दिदी अहिले काठमाडौँमै हुनुहुन्छ, भाइ यति बेला अस्ट्रेलियामा बस्नुहुन्छ। उहाँका मातापिता कहाँ हुनुहुन्छ त भनेर हामीले खोजी गर्दै गर्दा उहाँका मातापिता पनि केही समयदेखि अस्ट्रेलियामा नै बसिरहनु भएको छ। हामीले थप जानकारी लियौँ। उहाँको परिवारको नुवाकोटको विदुरको वडा नम्बर 4 को यो घर मात्र हो कि अरू पनि केही प्रोपर्टीहरू छ, हामीले थप बुझ्ने प्रयास गऱ्यौँ। उहाँको मातापिताको पार्टनरसिपमा बिजनेस पनि रहेछ। विदुर नगरपालिकाभित्रै कृषि फारम पनि रहेछ। त्यो कृषि फारममा माछा पालन, कागतीको खेती, केराको खेती, नास्पातीको खेती, अम्बाको खेती लगायतको कृषि फारम पनि हामीले त्यहाँ पत्ता लगायौँ। उहाँहरू एउटा व्यावसायिक ब्याकग्राउन्डको व्यक्ति पनि हुनुहुँदो रहेछ। कृषि उहाँहरूको पेसा रहेछ र यो विदुरमा मात्र हो कि नुवाकोटमा अन्यत्र पनि उहाँहरूको प्रोपर्टी छ भनेर पनि हामीले खोज्यौँ। त्यो खोज्दै जाँदा उहाँहरूको नुवाकोट जिल्लाको काउले भन्ने गाउँमा पनि जग्गा जमिन खेतीपातीहरू प्रशस्तै रहेछ। त्यो जानकारी पनि हामीलाई भयो। त्यति मात्र होइन, के साँच्चै प्रतिमा तामाङले गुम्बामै बस्नुपर्ने, पार्टी पौवामै बस्नुपर्ने अवस्था आएको हो अथवा परिवारको स्थिति के हो त हामी भनेर हामीले बुझ्दै गर्दा विदुर नगरपालिका वडा नम्बर 4 को उक्त घरमा उहाँका माइती पक्षका कोही पनि व्यक्ति हुनुहुन्न। बुवा आमा, भाइ अस्ट्रेलिया, प्रतिमाजी अहिले यतै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, उहाँको दिदी पनि यतै हुनुहुन्छ। त्यहाँको त्यो घरको भाडा उठाउनको लागि आफ्नै भान्जीलाई भाडा उठाउने जिम्मेवारी दिएको रहेछ। अब बिजनेस पार्टनर र कृषि फार्मको अवस्था के भनेर हामीले बुझ्दै जाँदा त्यहाँको व्यावसायिक जो बिजनेस पार्टनर हुनुहुन्छ उहाँहरूले नै त्यहाँको आर्थिक सबै रेखदेख गरिरहनु भएको रहेछ। त्यो पनि हामीलाई प्राप्त भयो। अब कसैले प्रतिमाजीको स्ट्याटस, फाइनेन्सियल स्ट्याटसलाई गरिब अथवा दयनीय अवस्थाको त्यो अवस्थाबाट गुज्रिएको भनेर कसैले भन्छ भने हामी प्रश्न गर्न चाहन्छौँ कि प्रतिमाजीको परिवार करोडौँ रुपियाँको ओनरसिप लिएको, समाजमा एउटा इज्जतिलो ढङ्गले बसेको रेपुटेड फ्यामिलीबाट हुर्किएको व्यक्ति छोरी हुनुहुँदो रहेछ प्रतिमा तामाङ। यो कुराको जानकारी हामीलाई भएको छ र यहाँहरू समक्ष हामी आज प्रतिमा तामाङको नुवाकोट जिल्लाको विदुर नगरपालिकाको वडा नम्बर 4 मा अवस्थित घर र त्यो घरका छिमेकी र त्यही घरको सटरमा भाडामा बस्ने व्यक्तिको भनाइ र उहाँको घर कस्तो छ, अब यहाँ समक्ष हामी त्यो घरको दृश्य र उहाँहरूको भनाइ हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी नुवाकोट जिल्लाको सदरमुकाम विदुर नगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ, जहाँ प्रतिमा तामाङको अब जन्मेको हुर्केको घर भन्नु पर्ला, अब उहाँको माइती घर भनौँ कि के भनौँ त्यो चाहिँ भन्न मलाई पनि गाह्रै भयो। उहाँको यो घरमा हामी आइपुगेका छौँ र यहाँनिर सटरमा यहाँ भाडामा बस्नुहुन्छ, आफ्नो व्यवसाय गर्नुभएको छ, आफ्नो परिवारसँगै बस्नुभएको छ। एकजना सिस्टर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम सृजना रिमाल, मेरो घर चारघरे हो। म चाहिँ यहाँ अहिले व्यवसाय गर्नको लागि भनेर सिलाइ बुनाइको पसल छ, यहीँ बस्छु। बसेको 5-6 वर्ष भयो।
अनि तपाईँ भाडामा बस्नुहुन्छ?
हजुर हजुर हजुर, भाडामा हो।
यो घर चाहिँ कसको त?
यहाँ चाहिँ म आउँदादेखि परिमाया तामाङ दिदी हुनुहुन्थ्यो, घरपेटी भन्नुहुन्थ्यो, उहाँकै नाममा छ घर पनि, मेरो नाममा छ भन्नुहुन्थ्यो। परिमाया तामाङ हो उहाँको नाम चाहिँ।
परिमाया तामाङ अहिले उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
अहिले अस्ट्रेलियामा।
सब परिवारै अस्ट्रेलियामा बस्नुहुन्छ?
छोरा जानुभएको थियो पहिला, अनि छोराले मम्मी बाबालाई चाहिँ अनि अस्ट्रेलिया बोलाउनु भयो घुम्नको लागि, 5-6 महिनाको लागि भनेर बोलाउनु भएको थियो। अनि जानुभएको उहाँहरू, तर गएपछि लकडाउन भयो, आउनु पाउनु भएको छैन।
अनि प्रतिमा तामाङलाई चिन्नुहुन्छ?
हजुर चिन्छु।
कसरी चिन्नुहुन्छ?
उहाँको कान्छी छोरी आउनु भएको थियो पहिला पनि, मेरो कान्छी छोरी हो भन्नुहुन्थ्यो उहाँले, अनि देखेको पनि छु, चिनेको पनि छु।
ए, परिमाया तामाङको कान्छी छोरी चाहिँ प्रतिमा तामाङ।
हजुर।
जो अहिले काठमाडौँमा बस्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि प्रतिमा तामाङको श्रीमान हरि उदासी हो?
नाम त मलाई योभन्दा अगाडि थाहा थिएन, देखेको चाहिँ मान्छे उहाँ नै हो। अहिले अब फेसबुकमा हेर्दाखेरिमा उहाँ नै हो, आउनु भएको थियो पहिला।
नाम चाहिँ मलाई थाहा थिएन, अब सोध्ने कुरा भएन ज्वाइँको नाम के भनेर थाहा पनि थिएन। अहिले चाहिँ अनि यसो हेर्दाखेरिमा उहाँ नै हुँदो रहेछ, आउनु भएको थियो पहिला,
ए, अनि हरि उदासीलाई पनि देख्नु भएको थियो तपाईँले यहाँ?
देखेको छु, आउनु भएको थियो, बाबु बोकेर आउनु भएको थियो,
ए, प्रतिमा तामाङसँग हरि उदासी यहाँ आउनु भएको छ।
आउनु भएको छ।
अनि हरि उदासीलाई यहाँ घरमा ज्वाइँ साहब भनेरै सत्कार भयो कि कोही साथी इष्टमित्र भनेर सत्कार भयो?
होइन होइन, त्यस्तो साथी भन्नु भने मेरो छोरी ज्वाइँ नै भन्नुहुन्थ्यो उहाँले। छोरी ज्वाइँ आउनुभएको हो को भनेर सोद्धा छोरी मेरो कान्छी छोरी ज्वाइँ भन्नुहुन्थ्यो, ज्वाइँ नै भन्नुहुन्थ्यो। त्यस्तो साथीभाइ यताउता केही भन्नुहुन्थेन।
ए, छोरी ज्वाइँ नै भन्नुभयो।
हजुर हजुर हजुर।
अनि परिमाया तामाङको यहाँ अहिले यो जुन घर छ कति तल्लाको घर हो, कतिवटा कोठा छन् तपाईँलाई थाहा छ?
घर त साँढ दुई भन्छ कि कति भन्छ कुनि, 10वटा 12वटा कोठा छ, 10-12वटा कोठा छ हजुर।
अनि उहाँहरूको योभन्दा अन्त पनि केही जग्गा जमिन छ?
उहाँको गाउँमा छ, काउले भन्ने ठाउँमा छ, तर म चाहिँ पुगेको छैन। कहाँ हो काउले थाहा पनि छैन, नाम चाहिँ सुनेको हो।
भनेपछि सहरमा पनि घर छ, उता पनि छ, भनेपछि आर्थिक अवस्था राम्रै होला।
त्यस्तो छैन, अब मैले देखेको त्यस्तो छ जस्तो लाग्दैन, अब उहाँहरूको के छ थाहा छैन।
अब अहिले जुन कुराहरू बाहिर आइरहेछ नि, त्यो कुराहरू बाहिर आएको देख्दा तपाईँलाई कस्तो लागिरहेछ?
त्यो त अब हामीले त पहिला यस्तो केही थाहा पाएको थिएनौँ। अब मेरो छोरीले अनि हाम्रो जातको होइन अन्य जातको केटासँग विवाह गरेको हो भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो। अब उहाँको के थियो पर्सनल लाइफ मलाई थाहा भएन। अहिले सुन्दा चाहिँ उहाँ अन्याय पर्नुभएको रहेछ होइन। अब त्यस्तो अन्याय त पर्नु भएन, न्याय त पाउनु पर्यो भन्ने चाहिँ मनमा लाग्छ।
तर उहाँको विवाह दर्ता रहेन रहेछ, त्यसले अलिकता कानुनी होइन समस्याहरू पनि आएको छ, त्यसमा तपाईँको धारणा के छ?
त्यो त अहिलेको कुरा सरसर्ती हेर्दाखेरि त के बुझ्यो भने उहाँले जहाँ पनि बिहे गर्दै छोड्दै हिँड्ने गर्नु हुँदो रहेछ होइन। त्यो त्यस्तो भयो भने त कतिको नागरिकता बन्दैन बन्दैन ठेगान छैन। बनाउनेले बनाइदिनु पर्यो, हुनु पर्यो, हक अधिकार दिलाउनु पर्यो। त्यो चाहिँ सबैले माग त्यही गर्नु पर्यो, उहाँले पाउनु पर्यो अधिकार के हो, नागरिकता बनाउन पाउनु पर्यो, वीरता गर्न पाउनु पर्यो। अब उहाँको दुईवटा सन्तान पनि देखेको छु मैले, बाबु बोकेर आउनुभएको थियो, उहाँकै हो, हामीले देख्दासम्म थाहा छ। अब
अनि प्रतिमा तामाङ पनि यहाँ हुनुहुन्न, उहाँको आमा बुवा दाजुहरू पनि उता अस्ट्रेलियामा हुनुहुन्छ भन्नुभयो, अनि भाडा चाहिँ कसलाई बुझाउनुहुन्छ?
भाडा उहाँको एकजना भान्जी हुनुहुन्छ यहाँ, भान्जी बस्नुहुन्थ्यो यहाँ, पढ्नको लागि बस्नुभयो भान्जीहरू। अनि उहाँको जिम्मामा म नआउन्जेल, म 5-6 महिनाको लागि हो नानी, म नआउन्जेल भाडा उठाउने हो नि। उहाँको लोन पनि थियो, यो घरमा लोन लाग्यो होला, अस्ट्रेलिया छोरालाई पठाउने लोन लाग्यो होला नि त, थियो, त्यहाँको कारोबार मिलाउनु पर्छ, उठाएर तिर्दिने कामसम्म गर भन्नुहुन्थ्यो। अनि उसले गरिरहेको थियो, उहाँहरू चाहिँ लकडाउन भएर बन्द भयो, अनि आउन पाउनु भएन।
ए, भनेको अहिले तपाईँहरूले भाडा चाहिँ उहाँको भान्जी भनेपछि प्रतिमा तामाङको बहिनी पर्नुभयो, उहाँलाई चाहिँ भाडा बुझाउनुहुन्छ।
हजुर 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 हजुर
ए, अब तपाईँ बसेको 5 वर्ष भयो।
भइसक्यो।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
यहाँको परिचय पाउन,
मेरो चाहिँ सागर तामाङ हो।
तपाईँको घर कहाँ?
मेरो अब पुरानो घर चाहिँ गाउँमै पर्छ, अहिले चाहिँ बिनापा 4 भनौँ न।
यहीँ विद्युत नगरपालिका वडा नम्बर 4।
हजुर हजुर, यहाँ व्यवसाय गर्छु म।
तपाईँ यो घरको छिमेकी,
हजुर।
अनि तपाईँले हरि उदासी र प्रतिमा तामाङलाई चिन्नुहुन्छ?
हरि उदासीलाई चाहिँ प्रष्टसँग म अब देख्न चाहिँ सधैँभरि त्यो पहिला सुटिङतिर आइरहन्थेँ, यताउति देखिरहन्थेँ होइन। अब त्यो प्रतिमा बहिनीलाई चाहिँ पहिलेदेखि नै चिन्छु, छिमेकी भएको हिसाबले।
भनेको यो घर प्रतिमाजीहरूकै हो।
हजुर,
प्रतिमा तामाङ तपाईँको छिमेकी बहिनी, उसो भए हरि उदासी तपाईँको ज्वाइँ हो कि होइन?
छिमेकी बहिनी हो, छिमेकी ज्वाइँ भनौँ न। अब 12-13 वर्ष भयो उसले बिहा गरेको, बच्चा पनि छ होइन। ज्वाइँ भनेर आधिकारिक रूपमा अब उनीहरूको के अरे नागरिकता बन्यो बनेन, त्यो के अरे विवाह दर्ता भयो कि भएन थाहा भएन, तर बिहे गरेर लगेको चाहिँ अब भगाएर लिएर गएको चाहिँ 12-13 वर्ष भएको।
अनि प्रतिमा तामाङसँग हरि उदासी यहाँ यो घरमा ससुराली घर होइन त तपाईँको, उहाँको ससुराली घर, तपाईँको छिमेकी घर, यहाँ कतिको आउनुहुन्छ?
चाडपर्व बेला बेलामा अब एकदम अलि पातलो आउने हो, तर कहिलेकाहीँ।
अनि यहाँको घरधनीले, प्रतिमाको फ्यामिलीले, प्यारेन्ट्सले, गार्जेनले होइन, आमा बुवाले चाहिँ हरि उदासीलाई मेरो छोरीको साथी भनेर भन्नुभएको थियो कि ज्वाइँ नै भन्नुभएको थियो?
साथी होइन, बच्चा छ उसको, कसरी साथी भने बच्चा छ। अब यहाँ वरिपरि सबै छिमेकीलाई थाहा छ नि उसको ज्वाइँ हो भन्ने कुरा त। विधिवत रूपमा बिहा गरेर नलगे पनि भगाएर लगेपछि बच्चा भएपछि परिवार भएन र।
यो घर हरि उदासीको ससुराली घर हो त?
ससुराली घर अब उसको बिहे ससुराली घर बच्चा भयो उसको, ऊ आफै ससुराली भनेर आइसकेपछि ससुराली घर भएन र चाडपर्वमा आउने बच्चा छ उसको।
अनि अहिले त यत्रो विवाद भयो नि त फेरि।
विवाह त अब मान्छेको चाहिँ एउटा के अरे विचारमा होइन, नीति र सिद्धान्तमा भर पर्ने कुरा हो। एउटा के अरे महिलालाई बिहा गरेर भगाएर अथवा कुनै तरिकाले लगेर अनि बालबच्चा भइसकेर पनि अहिले साथी अथवा अनेक के अरे जेठी कान्छी अथवा के अरे म आफै उहाँले चाहिँ इन्टरभ्यूमा भन्नुभएको चाहिँ आफै चाहिँ माछा पोखरीमा चाहिँ के अरे आइछ, त्यसपछि अनि मैले राखेको के के इन्टरभ्यू पनि आइरहेको छ उहाँको होइन। उहाँको आफ्नो कुरा होला, तर बालबच्चा बच्चा त उहाँको नै हो नि, उहाँले आफैले नै स्वीकार्नु भएको छ नि।
अनि सविता भट्टराई पनि मेरो श्रीमान हो भन्नुहुन्छ, प्रतिमाजी पनि मेरो श्रीमान हो भन्नुहुन्छ, हरि उदासीलाई त मेरो श्रीमान भन्ने त अरू पनि निक्लियो नि त।
होइन, अरू पनि आउला, अर्को अर्को दोस्रो अरू पनि आउला, तर उहाँले त बिहा गरेर घरमा पनि लिएर गएर राखेको प्रतिमा बहिनीले नै भनिरहेको छ अहिले इन्टरभ्यूमा होइन। उहाँको परिवारलाई पनि सोध्नु सक्नुहुन्छ तपाईँहरूले। उहाँको परिवार 3-4 महिना पहिला यो के अरे दसैँ अथवा चाहिँ अस्ति लकडाउन यो भूकम्पको बेलामा पनि घरमा गएर बस्या भनेको छ प्रतिमा बहिनीले। त्यो त घरको तपाईँहरूले उहाँको त फ्यामिलीलाई पनि सोध्न सक्नुहुन्छ नि हरि उदासीको।
अनि प्रतिमा तामाङको बुवा आमाहरू चाहिँ सबैले अस्ट्रेलियामा हो?
हजुर, उहाँहरू उतै हुनुहुन्छ। अब उहाँको छोरा उता भएको हुनाले केही समय भयो उहाँहरू दुईजना अस्ट्रेलिया जानुभएको।
ए, छोरा अनि बुवा आमा चाहिँ?
हजुर, छोरा अगाडि नै जानुभएको, आमा बुवा चाहिँ पछि जानुभएको।
अस्ट्रेलिया।
हजुर।
हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
अहिले भर्खरै यहाँहरूले प्रतिमा तामाङको मातापिताको जुन घर छ नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 4 को त्यो घर र त्यहाँ त्यही सटरमा भाडामा बस्ने एकजना महिला र छिमेकीको भनाइ पनि यहाँहरूले सुन्नुभयो, घर पनि हेर्नुभयो। अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ कृषि फारम। कृषि फारम कत्रो छ, कस्तो छ र प्रतिमा तामाङको आमा बुबासँग बिजनेस पार्टनरसिपमा गरिएको यो फारममा उहाँका बिजनेस पार्टनरले के भन्नुहुन्छ, उहाँको भनाइ र यो कृषि फारम कस्तो छ त्यसका दृश्यहरू यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो जुन यहाँ माछा पालनको जुन अवस्था देखिरहनु भएको छ, जुन यो कृषि फारम छ, यो कृषि फारम चाहिँ प्रतिमा तामाङका बुबा आमाको यो उहाँहरूको लगानीमा भएको हो र उहाँका बिजनेस पार्टनरको पनि हामी कुराकानी यहाँ गरेको कुराकानी यहाँ समक्ष हामी राख्नेछौँ। प्रतिमा तामाङको बुबा आमाको आर्थिक क्षमता कुन अवस्थामा छ, उहाँहरू अहिले अस्ट्रेलियामा बसिरहनु भएको छ, त्यो कुराहरूको बारेमा हामीले जानकारी गराउँदै गर्दा प्रतिमा तामाङ अहिले जुन एउटा तनावको स्थितिमा देखिनु भएको छ, जुन खालको तनाव उहाँलाई देखिएको छ, आखिर यो खालको स्थिति किन आयो र उहाँको आर्थिक अवस्था साँच्चै कमजोर हो, उहाँको आर्थिक अवस्था साँच्चै त्यो खालको हो, उहाँ कति सोझी हो अथवा के हो, हरि उदासी पहिला नै वैवाहिक सम्बन्धमा थिए भन्ने कुरा उहाँलाई जानकारी थियो कि थिएन, हरि उदासीले कति बदमासी गरे, उहाँ र हरि उदासीको बिचमा कुरा मिल्दासम्म के के कुराहरू भए, आन्तरिक कुराहरू, त्यो तपाईँ हामीलाई थाहा हुने कुरा भएन। तर हरि उदासीको अवस्था पनि धेरै कुराहरू बाहिर आइरहेका छन्। तर प्रतिमा तामाङको परिवारको, उहाँको मातापिताहरूको चाहिँ जसले हुर्काउनु भयो, जन्म दिनुभयो प्रतिमा तामाङलाई, उहाँहरूको आर्थिक अवस्था के छ, उहाँहरूको फ्यामिलीको स्ट्याटस के छ भन्ने कुरा चाहिँ कतिपय कुराहरू बाहिर आएका थिएनन्। सोही क्रममा हामीले उहाँको अवस्था चाहिँ के रहेछ भनेर जानकारी लिने क्रममा के छ त वास्तविकता खोज्ने क्रममा आज हामी नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 4 मा उहाँहरूको यो कृषि फारममा आइपुगेका छौँ। यसका केही दृश्यहरू पनि यहाँहरू समक्ष हामी राख्नेछौँ र सँगसँगै राखी पनि रहेका छौँ र सँगसँगै उहाँहरूका बिजनेस पार्टनरका कुरा पनि यहाँहरू समक्ष हामी उहाँको भनाइ पनि हामी प्रस्तुत गर्नेछौँ।
हजुर, यहाँको परिचय पाउन।
ए मेरो नाम चाहिँ विदुर नगरपालिका वार्ड नम्बर 4 रङबाडी श्यामबहादुर तामाङ हो मेरो।
श्यामबहादुर तामाङ।
हजुर।
अनि विदुर नगरपालिका वडा नम्बर 4 नै पर्यो।
हजुर।
अनि वडा नम्बर 4 नै बस्ने परिमाया तामाङलाई चिन्नुहुन्छ?
चिन्छु। उहाँ चाहिँ अब हाम्रो चाहिँ माछा पालनको चाहिँ साझेदारी चाहिँ पार्टनर पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ अस्ट्रेलिया जानुभएको छ।
माछा पालन चाहिँ कहाँनिर गर्नुभएको यहाँहरूले?
ए विदुर नगरपालिका वडा नम्बर 4 यो सिमखेत भन्ने यो त्रिशुली खोलाको किनार साइड।
ए भनेपछि त तपाईँको उहाँ छिमेकी मात्र हुनु भएन, एउटा बिजनेस पार्टनर पनि हुनुभयो।
हजुर हजुर।
अनि यहाँको अहिलेको घर जग्गा, जुन परिमाया तामाङको जुन घर जग्गाको कुरा आयो, त्यो चाहिँ कसको संरक्षणमा छ अथवा के छ, केही जानकारी छ यहाँलाई?
यो बारे चाहिँ मलाई यो विस्तृत रूपमा थाहा भएन होइन। जे होस् उहाँको घर चाहिँ म चिन्छु। अब यो टेलिकमको चाहिँ आसपास पर्छ, यो नेपाल टेलिकम। घर चाहिँ विदुर नगरपालिका वार्ड नम्बर 4 रङ के अरे चाहिँ तल्लो विदुर भन्छ यसलाई, अब अथवा चाहिँ यो के भन्छ सञ्चार चोक भनौँ न, त्यहीँ पर्छ उहाँको।
अनि उहाँको चाहिँ बसाइँ सराई हो अथवा के हो, काउलेमा उहाँको चाहिँ जग्गा जमिन थियो भन्ने कुराहरू आयो, त्यहाँको बारेमा केही जानकारी छ?
यो बारे चाहिँ थाहा भएन मलाई। मलाई चाहिँ यहाँको बारेमा मात्रै थाहा छ, उहाँको बारेमा एउटा सिर्फ अब उहाँलाई चिन्नुको अर्थ चाहिँ अब मेरो बिजनेस पार्टनर अब कृषिमा लागेको भएर चिनेको मात्रै हो।
उहाँसँग बिजनेस पार्टनर भएर काम गरेको कति समय भयो त हजुरको?
यो हाम्रो 3 वर्ष भयो।
3 वर्ष।
3 वर्ष हजुर।
अनि उहाँको स्वभाव बानी व्यवहार कतिको राम्रो, असल, कस्तो खालको मान्छे उहाँ?
अब मान्छे त उहाँ त एकदमै तपाईँको सोझो किसिमको हुनुहुन्छ होइन। अब यस्तो कृषिदेखि लिएर उहाँको चाहिँ अब श्रीमानज्यू हुनुहुन्छ एकदमै सोझो। अब पहिला पनि वैदेशिक रोजगारमा चाहिँ धेरै वर्ष बस्नु भएको रहेछ। अब छोरा चाहिँ अब अस्ट्रेलिया बस्नु भएको थियो अरे, त्यो भएर अस्ट्रेलियामा चाहिँ अब पहिला चाहिँ श्रीमान जानुभयो, पछि श्रीमती जानुभयो, परिमाया दिदी जानुभयो। त्यही हो, राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ है। अब अहिले के छ अब उहाँहरूको चाहिँ आन्तरिक मामला।
भित्री कुरा चाहिँ भन्दा गाह्रै पऱ्यो होइन त?
गाह्रो।
उहाँको केटाकेटी कतिजना थाहा छ तपाईँलाई?
उहाँको चाहिँ दुईवटा छोरी एउटा छोरा भन्ने चाहिँ बुझेको छु मैले। तर
अनि छोरा अविवाहित होइन?
अविवाहित हो या होइन अस्ट्रेलिया जाने अब के हुन्छ अब यो
त्यो पनि तपाईँलाई थाहा भएन। छोरीहरू विवाहित कि अविवाहित?
छोरीहरू चाहिँ विवाहितै भन्ने कुरा चाहिँ जे होस् बुझिएको छ।
अनि जेठी छोरी पनि विवाहित, कान्छी छोरी पनि विवाहित भन्ने सुन्नुभएको छ?
हजुर हजुर, दुइटै।
अनि कान्छी छोरीको अहिले विवाह चाहिँ कोसँग भएको भन्ने तपाईँलाई थाहा छ त?
यो बारे जानकारी छैन।
जस्तो अहिले मिडियामा आइरहेको छ नि, हरि उदासी चाहिँ उहाँको श्रीमान भन्ने कुराहरू आइरहेको छ, फेरि कसैले हो भनिरहेछन्, कसैले होइन भनिरहेछन्, तपाईँले यो बारेमा केही जानकारी छ?
यो बारे थाहा छैन हजुर।
थाहा छैन।
यो बारे चाहिँ मलाई चाहिँ यो थाहा छैन कोसँग गएको के भयो। जे होस् विवाहित त भएको भन्ने सुने हो, तर कोसँग भन्ने थाहा छैन।
अनि प्रतिमा तामाङलाई चाहिँ चिन्नुहुन्छ तपाईँले?
परिमाया तामाङ भन्नुभयो?
परिमायाको कान्छी छोरी
ए चिन्दिनँ म, उहाँहरूको छोरा पनि चिन्दिनँ म, छोरीहरू पनि चिन्दिनँ।
ए देख्नु भएको छैन, तर परिमायाको परिवार, परिमाया र उहाँको हस्बेन्ड चाहिँ तपाईँको माछा पालनको बिजनेस पार्टनर हुनुभयो, अनि तपाईँको त्यहाँ घर चाहिँ तपाईँलाई थाहा छ।
हजुर देखेको छैन। हस्बेन्ड उहाँलाई हजुर थाहा छ। यति यहाँलाई पनि धन्यवाद।
हुन्छ हजुर, धन्यवाद यहाँलाई। अहिले भर्खर यहाँहरूले प्रतिमा तामाङको बुबा आमाको लगानीमा यो पार्टनरसिपको बिजनेस हो, लगानीको कृषि फारम हेर्नुभयो र बिजनेस पार्टनरको, उहाँका बुबा आमाको बिजनेस पार्टनरको कुरा पनि यहाँहरूले सुन्नुभयो। हामी अहिले पनि भन्दैछौँ, प्रतिमाजी, तपाईँको लागि हेडलाइन नेपालको यो स्टुडियो, यो प्लेटफर्म खुल्ला छ। तपाईँलाई कसले के भनेर कतातिर म्यानुपुलेट गरिरहेका छन् हामीलाई थाहा भएन, तर जो मान्छेले केही कुराहरू भनिरहेका छन् ती कस्ता ब्याकग्राउन्डका मान्छेहरू छन् त्यो पनि तपाईँले मनन गरिदिनु होला। र तपाईँलाई आज पनि हामी भन्न चाहन्छौँ, तपाईँको लागि यो प्लेटफर्म खुल्ला छ। र हामीलाई सुन्नमा आएको छ अहिले कि प्रतिमा तामाङ र हरि उदासीजीलाई कहीँ कतै जम्का भेट गराएर लफडा गराइदिने, त्यो लफडाको भिडियो खिचेर हाल्न सकियो भने मिलियन भ्युज जान्छ भन्ने पनि कतिपयले, सबैले होइन, एक दुईजनाले त्यो खालको सोचका साथ यस्तो मास्टर प्लान गरिरहनु भएको छ। कतिपयले प्रतिमाजीलाई लगेर हरि उदासीलाई उहाँलाई कालो मोसोहरू दल्न पाइयो भने पनि पब्लिकको सेन्टिमेन्ट छ, मिलियन भ्युज आउँछ भन्ने त्यो खालको योजना पनि उहाँहरूले गरिरहनु भएको छ। कतिपयले आफूले विगतमा गरेका बदमासी, ठगी, विभिन्न किसिमका जुन किसिमका गतिविधि गर्नुभयो, यही इस्युलाई अगाडि बढाएर प्रतिमाजीलाई अगाडि फ्रन्टमा ल्याएर आफ्ना विगतका काला करतुतलाई सफा बनाउने दाउमा पनि लाग्नु भएको छ भन्ने पनि हामीलाई जानकारी आइरहेको छ। त्यसैले प्रतिमाजी, तपाईँलाई यही कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु, कृपया आउनुहोस्। हेडलाइन नेपालको स्टुडियो तपाईँलाई स्वागत गरिरहेको छ, प्लेटफर्म खुल्ला छ, अरूको लहलहीमा नलाग्नुहोस् र आफ्ना कुराहरू मजाले लाग्नुहोस्, किनकि तपाईँको न्यायको लागि लड्नको लागि हामी अहिले पनि तयार छौँ। त्यस बेला त तपाईँले बोलाउनु भयो, स्विच अफ गरेर तपाईँले सम्पर्कमा आउनु भएन, तर अहिले पनि तपाईँको लागि यो प्लेटफर्म चाहिँ हामीले खुला राखेका छौँ, तपाईँलाई हामी स्वागत गर्न तयार छौँ। र हामीले यति मात्र होइन, प्रतिमाजीको बुबा, आमा, भाइ वा दिदीमध्ये कुनै एकजना व्यक्तिलाई हामीले सम्पर्क पनि गऱ्यौँ। त्यसको सबुतको लागि हामीले त्यो अडियो रेकर्ड जुन हामी प्रसारण गर्न चाहँदैनौँ, उहाँले भन्नुभएको छ मेरो अडियो पनि नल्याइदिनुहोस्, मेरा कुराहरू चाहिँ तपाईँले आफ्नै तर्फबाट राखिदिनु होला, तर तपाईँलाई चाहिन्छ भोलि कसैले तपाईँलाई दुःख दिन सक्छ, त्यस कारणले गर्दाखेरि यो अडियो चाहिँ रेकर्ड गरेर सुरक्षित राख्नुहोस्, मेरा भनाइहरू राखिदिनुहोस्। त उहाँको परिवारको सदस्य कोसँग हाम्रो कुराकानी भयो हामी नाम भन्दैनौँ, तर यतिमध्ये कुनै एकजना व्यक्तिसँग हाम्रो कुराकानी हुँदा उहाँले के भन्नुभएको छ भने हामीलाई प्रतिमा तामाङ र हरि उदासी दुवैजना बदमास हुन्, यी दुवैजनाको कारणले गर्दाखेरि हाम्रो परिवारको इज्जत पनि उछालिएको छ, यी दुवैजनाको कारणले गर्दाखेरि आज हामीलाई दिनरात तनाव पनि भएको छ र यी दुवैजना 50-50% दोषी हुन्। हामीले धेरै सम्झाएर नसकेको अवस्था हो। आज हामीसँग भन्दा पनि अन्य व्यक्तिहरूको सहारामा भरोसामा कुदिरहनु भएको छ प्रतिमा तामाङ, त्यसमा हामीलाई भन्नु केही छैन, तर यसमा दुवैजनाको दोष छ। प्रतिमाले न्याय पायो भनेदेखि सम्भवतः हामीलाई हाम्रो मन केही शान्त हुन्छ, हामीलाई केही रिलिफ हुन्छ भनेर उहाँका परिवारका सदस्यले भन्नुभएको छ। उहाँहरूले मिडियामा आउन चाहनु भएको छैन, अडियो मात्रै पनि नहालिदिनु होला, तर हाम्रा कुराहरू चाहिँ राखिदिनु होला। यी दुवैजना कारबाहीको भागीदार छन्, दुवैजना जेलमा गयो भने पनि हामीलाई भन्नु केही छैन। हाम्रै चेली हो, हाम्रै बहिनी हो, हाम्रै छोरी हो, जानी बुझिकन एउटा विवाहित पुरुषसँग आफै जान्छे, हामीले सम्झाउँदा सम्झाउँदै पनि गएकी हो, जान्छे भने यसमा हामीलाई भन्नु केही पनि छैन। यो खालको प्रतिक्रिया उहाँकै परिवारका एकजना सदस्यले हामीलाई दिनुभएको छ र उहाँले जसो भन्नुभयो हामीले त्यसै गरी उहाँका भनाइ यहाँहरू समक्ष हामीले आज राखिदिएका छौँ। हस् त, प्रतिमाजीलाई यो प्लेटफर्म फेरि पनि खुल्ला छ भन्दै र यसको साक्षी केही युट्युबर साथीहरू पनि हुनुहुन्छ, सायद उहाँहरूले हेरिरहनु भएको भए उहाँहरूले पनि भन्नुहोला। वास्तवमा 4 दिनसम्म भिडियो हरि उदासीको हेडलाइन नेपालले हामीसँगै रेकर्ड गरेर त्यही दिन त्यही समयमा रेकर्ड गरेर पनि नबजाएकै हो, प्रसारण नगरेकै हो, कुरा यस्तो रहेछ भनेर सायद उहाँहरूले पनि थाहा पाइसक्नुभयो, यहाँहरूले हेरिरहनु भएको छ भने। र बिचमा अरू युट्युबर साथीहरूले प्रतिमाजीलाई कन्भिन्स पनि गरिरहनु भएको छ, तपाईँहरू तपाईँको विपक्षमा होइन, हेडलाइन नेपाल कसैको पक्षमा जाँदैन, कसैको विपक्षमा जाँदैन, जे कुरा हो जसलाई अन्याय परेको छ, कानुनी रूपमा जे अधिकार छ त्यो प्राप्तिको लागि हेडलाइन नेपाल लाग्छ। त्यस कारणले गर्दाखेरि हेडलाइन नेपालमा समन्वय गरेर तपाईँ गइदिनुहोस् भनेर अन्य केही जिम्मेवार युट्युबर साथीहरूले पनि भनिरहनु भएको छ, तर पनि उहाँ आउनुभएको छैन। फेरि पनि म प्रतिमाजीलाई यहाँ आउनको लागि आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म पनि बिदा हुन्छु। सुरक्षित रहनुहोला। नमस्कार।